अग्निप्रसाद सापकोटा सभामुखमा निर्वाचित भएपछि प्रतिनिधिसभामा रोचक दृश्य देखिए। खासगरी बधाई दिने सांसद र लिने नवनिर्वाचित सभामुख सापकोटा निकै हतारमा देखिनुहुन्थ्यो। अरू सांसद सापकोटालाई बधाई दिन हतारमा थिए भने सापकोटा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको बधाई लिन र उहाँलाई धन्यवाद दिन अर्थात् अरू सांसदको ध्यान सापकोटातिर थियो भने सापकोटाको ध्यान प्रधानमन्त्रीतिर।
माननीय श्री अग्निप्रसाद सापकोटा प्रतिनिधिसभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
बैठकको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य महन्त ठाकुरले अग्निप्रसाद सापकोटा सभामुख निर्वाचित भएको घोषणा गर्नसाथ सांसदहरूबीच सापकोटालाई खादा लगाइदिन दौडधुप चल्छ।
मान्य सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो।
सापकोटाको आडैमा रहेकी पूर्व सभामुख ओनसरी घरती मगरले सबैभन्दा पहिले खादा लगाइदिनुहुन्छ। ओनसरी पछि पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले बधाई दिन भ्याउनुहुन्छ, तर नजिकै पुगेका देव गुरुङले हात दिए पनि हात मिलाउन पाउनुहुन्न। यसको कारण हो प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीबाट बधाई लिने सापकोटाको चाहना। प्रधानमन्त्रीतर्फ अलिकति अगाडि बढेका सापकोटा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै खादा सहित अगाडि देखेपछि रोकिनुपर्ने स्थिति आउँछ। त्यस लगत्तै नेकपा नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल बधाई दिन अगाडि बढेपछि पहिले प्रधानमन्त्रीलाई भेट्न चाहेको संकेत गर्दै लम्किनुहुन्छ, त्यो पनि दौड्दै। सबैले रोक्दा पनि सापकोटाको ध्यान र आँखा भने प्रधानमन्त्री ओलीतर्फै थियो। केही सांसदहरूका हात पन्छ्याउँदै सापकोटा ओलीतर्फ लम्किनुहुन्छ। सापकोटा दौडेर ओली समक्ष पुग्दा ओली भने उभिएर मन्त्री र केही नेतासँग गफिँदै हुनुहुन्थ्यो। सापकोटाले नमस्कार गरेर ओलीबाट बधाई लिनुभयो। प्रधानमन्त्रीलाई भेटेर एकछिन कुराकानी गरेपछि सापकोटा नेपाली काङ्ग्रेसको अघिल्लो पंक्तिका नेता र अन्य सांसदबीच पुग्नुहुन्छ। यही बीचमा सापकोटाको आँखा आफ्ना पूर्व नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमा पर्छन्। भट्टराईसँग पनि सापकोटा दौडिँदै जानुहुन्छ। त्यसपछि पनि फेरि सांसदहरूले सापकोटालाई बधाई दिने र सेल्फी खिच्ने क्रम सुरु हुन्छ। Bureau report, Himalaya television.